बालेनले जुन दिन खोजेको जुन मेसेज हो नि, हो त्यो ब्युटिफुल। अब ज्यानमाराहरू यो चाहिँ कुम हल्लाउन थालिसक्यो, त्यो पनि एउटा होइन, हरू भन्दैछु म। अब अहिले आएर चाहिँ के भयो भने ओहो यो मनपरीले पनि आखिर सजाय त भोग्नु पर्ने रहेछ है। एकछिनलाई भन्नु, तपाईँ यतिका मान्छे सिफारिस किन गरे? यो संविधानमा गलत कुरा लेखेको छ। नेपालमा हिन्दू राष्ट्र बनाएँगे नेपालको, त्यसको बाउले बनाएर बन्ने हो र यो। राजाले शासन गरे बेलामा पनि कुनै पनि सरकार 5 वर्ष टिक्यो भने इतिहासै नभएको देश हो यो।
अहिलेसम्म 5 वर्ष कुनै पनि सरकार टिकेको छैन नेपालमा।
छैन, इतिहासमै छैन। हिन्दुस्तानको भोकमरी टारेको देश हो भाइ हामी, के कुरा गर्नुहुन्छ तपाईँ? नर्थ कोरियाको भोकमरी टारेको देश हो हामी। यो आन्दोलन हो, केही पनि होइन। नेपालीले नेपालको लागि आन्दोलन गरेका छैन, विदेशीले विदेशको लागि उसको भरियाएर उसको दलाल भएर आन्दोलन गर्ने हो। यहाँ के को आन्दोलनको गफ? यो संविधानले विभाजनकारी भूमिका मात्रै खेल्छ। यो संविधानले दुई तिहाई छ नि, त्यो फटा न्यायाधीशहरूलाई महाभियोग लाएर फालिदिनुहोस्, सकिहाल्यो नि कुरा। फाल्नुपर्छ तिनीहरूलाई, को हो तिनीहरूको हक हो, कसको ताकत छ 25 वर्ष जेल हाल्ने? त्यसो भए सबभन्दा पहिले मलाई हाल न जेल, म त राजा चाहिन्छ भनिराखेको मान्छे हो नि। 25 वर्षको जेल सजाय भने के चिज हो थाहा छ यिनलाई? पृथ्वी लोकमा नहुने कुरा यी फुच्चाहरूले गरेर हुन्छ।
कार्यक्रममा हार्दिक स्वागत छ केशरबहादुर सर।
धन्यवाद, धन्यवाद।
अब सरकारको 3 महिना पनि पुरा भएको छ, जसलाई मधुमास पिरियड अथवा हनिमुन पिरियड भन्छन्। त्यो पुरा भइरहँदाखेरिमा पछिल्लो समयमा एकजना युवाले गरेको आत्मदाह, सरकारको यो 100 दिनलाई यहाँले कसरी समीक्षा गर्नुहुन्छ?
अब यो म त यसलाई हेरेर समीक्षा गर्दिनँ हेर्नुहोस्, किनभने यो 100 दिन भन्ने कुरा एउटा नेपाली राजनीतिमा हनिमुन पिरियड अथवा
कहिलेदेखि चले आयो यो चाहिँ, यो 100 दिन भन्ने कुरा चाहिँ?
खोइ ठ्याक्कै मलाई मिति त याद भएन, तर थियो नयाँ सरकार बनेपछि उसलाई त्यो बुझ्न, जान्न, हेर्न, मन्त्रालयहरूको चाहिँ डिटेल्सहरू, ठुल्ठुला मन्त्रालय हुने भयो, विभिन्न विभागहरू हुने भयो, आफ्नो बजेट कहाँ कति छ के छ थाहा छैन।
तपाईँ मन्त्री हुँदा पनि थियो यो।
अनि त्यस पछाडि नयाँ आएको चाहिँ सरकारले अब कार्यक्रम दिन पर्यो, कार्यक्रम सोच्न पर्यो, त्यसको लागि छलफल गर्नु पर्यो, कमसेकम 100 दिन त लाग्छ नि भने जस्तो गरी त्यो 100 दिन 100 दिन भने हो। त्यो कुनै त्यस्तो नीतिगत 100 दिन भनेर त्यस्तो 100 दिन छुट्याउनु पर्ने कुरा नि छैन। त्यो 50 दिनमा गर्न सके 50 दिनमा गरे भयो, 200 दिन लागेदेखि 200 दिनमा गरे भयो, त्यो केही ठुलो कुरो भएन। अहिलेसम्म यिनीहरूले अब यति दिन बित्दा म 100 दिन नभनिकन अब चौथो महिनाको चाहिँ नि अहिले सन्दर्भ चलिराखेको बेलामा यति दिन बित्दा के गरे त, के भयो त, ठिक भयो कि भएन त, अथवा यसले ठिक बाटो समात्यो कि समातेन भन्ने कुराको समीक्षा चाहिँ हुन सक्ने भयो।
हो, जहाँसम्म बालेन शाह नेतृत्वको 100 दिन हो रनिङ भइराखेको छ। हो हो
अब 100 दिनमा अब 99 दिनसम्म यसो गर्यो, 100 दिनमा यसो गर्यो वाला कुरा चाहिँ म त्यसरी हेर्दिनँ भनौँ न। त्यसो भन्नुपर्दाखेरि मैले तपाईँसँगै भएको पुरानो कुरा कोट्याउँदाखेरि यो एउटा असल सम्भावना भएको, चाहे चुनावको बारेमा 10वटा अङ्ग्रेजीमा भन्छ नि इफ्स एन्ड बट्सहरू जतिवटा पनि भएको, तथापि लगभग 200 के अरे 2/3 बहुमत भएको एउटा चाहिँ नि बलियो नयाँ पुस्ताको यस्तो चाहिँ नि सरकार आउने भयो, आयो।
हो हो
अब त्यसले जुन काममा जो हात हालेको छ, मेरो शुभकामना छ, राम्रो गरोस्, राम्रो होस्। केही कुराहरू बडा उल्लेखनीय राम्रै काम पनि भइराखेकै छ भन्दै थिएँ। अब अहिले यतिसम्मको समय गुज्रिँदाखेरि चाहिँ राम्रा काम पनि केही भएका छन्, नभएको कुरा होइन, तर बहुत गम्भीर र खतरनाक काम, गर्न नहुने काम या अल्पज्ञानी अल्पबुद्धि भएको काम या व्यक्तिगत दुश्मनीतर्फ मात्रै ध्यान बढी गएको हो कि भन्ने खालको शङ्का हुने खालको काममा पनि यो सरकार अघि बढेको वा त्यस्ता सङ्केतहरू देखिया हुनाले मलाई अलिकति पिर लागेको छ, चिन्ता लागेको छ। नेपालमा हेर्नुहोस्, यो अहिले मात्रै होइन,
हजुर।
कहिले पनि एउटा कुनै चुनाव वा चुनावबाट आएको सरकारको त कुरो छाडिदिनुहोस्, राजाले शासन गरे बेलामा पनि कुनै पनि सरकार 5 वर्ष टिक्यो भने इतिहासै नभएको देश हो यो। छैन, कहिले पनि छैन,
अहिलेसम्म 5 वर्ष कुनै पनि सरकार टिकेको छैन नेपालमा।
छैन, इतिहासमै छैन। बढी भएको भने 2 वर्ष, 2.5 वर्ष, लगभग लगभग 3 वर्ष, त्यो पनि गिरिजा कोइरालाजीहरूको पालोमा र सूर्यबाजीको पालोमा जन्म सङ्ग्रहपछि वा यस्तो भयो। मान्छे 4 पटक, 5 पटक, 6 पटक प्रधानमन्त्री भए। अब यहीँ अनगिन्ती छँदैछन्, नाम लिइरहनु परेन, तर त्यही त जात्रा, यो संविधानको चाहिँ नि यो दुर्दशा भने यही त हो त।
हो छन्, जो भागिराखेका छन् अहिले देशमा छैनन्।
मान्छे त्यसरी प्रधानमन्त्री भए, मान्छे धेरै पटक मन्त्री पनि भए, तर एउटा स्थिर रूपमा सुरुदेखि एउटा विचार र कन्सेप्ट भन्छ नि बनाएर त्यसलाई लागू भएर परिणाम ननिक्लुन्जेलसम्मको लागि एउटा 5 वर्षको जो सोच, तपाईँले भने जस्तो 100 वर्ष 100 दिनको सोचभन्दा यो 5 वर्षे सोच, जुन राष्ट्रले 4-4 वर्षको चुनावको सिस्टम बनायो त्यो 4 वर्षको सोच, जुन राष्ट्रले 5 वर्षको बनायो त्यो 5 वर्षको सोच, जुन राष्ट्रले 6 वर्षको बनायो त्यो 6 वर्षको सोच, आफ्नो आफ्नो योजना र योजना कार्यान्वयन गर्ने काम, देशको स्थिति, माटो, जनसङ्ख्या सबै हेरिकन विभिन्न पोलिटिकल सिस्टम अन्तर्गत यसरी चुनाव लडेर जितेर आउने 4 वर्षे, 5 वर्षे, 6 वर्षे सरकारहरू हुन्छन्। त उसले त्यति अवधिको निमित्त आफ्नो एक्टिभ काम गर्छ, त्यस पछाडिको अर्को अवधिको निमित्त परिकल्पना गर्छ, मध्यम स्तरीय गर्छ, दीर्घकालीन गर्छ या तत्कालीन गर्छ। अब हामी कुन चाहिँ सिस्टममा छौँ भने हाम्रो देशको समस्या यही छ, फेरि हामी कसको सिस्टममा छौँ थाहा छैन भन्ने बेला बेलायती सिस्टम, वेस्ट मिनिस्टेरियल सिस्टम भन्छौँ।
हो।
त्यसो गर्ने बेला हामी कहाँ अमेरिकन स्पोइल सिस्टम पनि उत्तिकै चालु छ, राष्ट्रपति प्रणाली पनि, फ्रेन्च सिस्टम पनि उत्तिकै चालु छ। संसारमा राजनीतिक सिस्टमहरू जस्तो तरिकाले भएका छन्, हुँदा हुँदा कति राष्ट्रको त्यो अरबी र अफ्रिकन राष्ट्रको राष्ट्रपतिले गर्ने प्रकारको पावर, शक्तिको चलन र विचलनको सिस्टम पनि उत्तिकै छ। शक्तिको सन्तुलन छैन भन्ने बेला चाहिँ शक्ति सन्तुलनको, प्रजातन्त्रको, वेस्ट मिनिस्टेरियल, बेलायती प्रणालीको यावत कुराहरू हामी भन्छौँ। अनि आफ्नो अनुकूल परेको बेला उहाँ राष्ट्रपतिले यसो गर्न कहाँ पाइन्छ भन्छौँ। अनुकूल नपरेको बेला त्यही राष्ट्रपतिले जति बलात्कार गरे पनि हुने, ढुकुटी बलात्कार गरे पनि हुने, पोलिसी नीति बलात्कार गरे पनि हुने। अब राष्ट्रपति त्यस्तो भएन भनेर राष्ट्रपति काम नलाग्ने बनाएर अनि प्रधानमन्त्री चाहिँ घोडा चढुवा बनाएर यो सबै संविधानका विकृतिहरू हुन्। त यस्तो परिस्थितिमा एकातिर जनता चाहिँ नि तपाईँ अहिलेको संसार अब सूचना प्रविधिको यत्रो व्यापक चाहिँ नि खुला भएको संसारमा र महत्त्वाकाङ्क्षा र चाहना यति असीमित भएको अवस्थामा संसारको सबैभन्दा पछि परेको मध्येको, संसारको सबैभन्दा गरिब मध्येको, संसारको सबैभन्दा हरेक कुरामा मानव जीवनको चाहिँ नि यो मूल्याङ्कनका आधार मध्येकोमा जहिले पनि पछि परेको, ग्रे लिस्टमा परेको, ब्ल्याक लिस्टमा हुन लागेको, कुनै के के को भएको देशले थाम्दैन यो कुरा।
हो।
त्यसकारण त्यसमाथि अहिलेको हाम्रो प्रधानमन्त्रीजी, मैले त अस्ति नै भनेको थिएँ, तपाईँलाई नै भनेको थिएँ, यो के हो, यो कस्तो अनौठाको मान्छे हो, यो एकैपटक 20तिर गोली फर्काएर चाहिँ नि लडाइँ गर्ने कस्तो मान्छे होला यो भनेको थिएँ मैले कि
हो। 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 तपाईँले वीरबहादुर नै भन्नुभएको थियो बालेन शाहलाई, वीर मात्र होइन वीरबहादुर हो।
त्यही त भने। अब त्यो यस्तो हो कि त्यो त के भन्छ महाभारतीय हिसाबले भन्ने हो भने त्यो चक्रव्यूहभित्र फसेको अभिमन्यु जस्तो क्या, बहादुर पनि हो, लडाइँ पनि लडेको हो, लडी पनि राखेको छ, तर अब त्यहाँबाट निस्किँदैन, त्यो डुब्छ त्यो। अहिले म अब तपाईँलाई मैले अन्तर्वार्ता दिएको पिरियडबाट अहिलेसम्मलाई हेर्नुहुन्छ भने अब यिनी चक्रव्यूहभित्र फसे।
ए, त्यहाँबाट यो बिचमा बालेन शाह चक्रव्यूहमा फसिसके।
फसे।
के कारणले बालेन शाह चक्रव्यूहमा फसे?
अब बाहिर अरू के कारणले फसे त म जान्दिनँ।
तपाईँ के कारणले बालेन शाह चक्रव्यूहमा फसे भन्दै हुनुहुन्छ?
त्यही त, म के कारणले फसे म जान्दिनँ, तर हामी त बाहिर देखेको सङ्केतहरूलाई हेरेर हामीले मूल्याङ्कन गर्ने हो नि। अहिले हिजोसम्म शिर उठाउन नसक्ने, बोल्न नसक्ने, अनुहार देखाउन लाज हुने नेपालका राजनीतिका शीर्ष नेता भन्नेहरू अहिले कुम हल्लाउँदै फुर्ती गर्न थाले देख्नु भएको छ नि। कति दिन भएर यो 3 महिना त भर्खर भयो, चौथो महिनामा शासन चलिरहेको छ होइन। अब ज्यानमाराहरू यो चाहिँ कुम हल्लाउन थालिसक्यो, त्यो पनि एउटा होइन, हरू भन्दैछु म, हिजोका उसका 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 ऊ पार्टीका ऊ पार्टीका सबै। किनभने फलानु मुलुकलाई मन परेन अरे, किनभने फलानु मुलुकले चाहेको जस्तो भएन अरे, किनभने फलानु मुलुकले अस्ति चाहिँ नि त्यो गर्दा गर्दै सकेन अरे, अर्को तेस्रो चाहिँ नि मुलुकले चाहिँ भ्याएछ, अब यो अर्को मुलुकलाई यो मिलेन अरे, अनि छिमेकीले चित्त दुख्न थाल्यो अरे। अब लाउन माग्न पर्ने बिचका मात्रै मान्छे, आफ्नो उत्पादन केही छैन, बिचका कमिसनखोर, आफ्नो उद्योग जति मास, यसले सुरुवात त असल गर्न खोज्या हो नि, आफ्नो उद्योगहरूको सुरुवात गर्न खोजे। म त असल गरेको कुरो त मैले भनिराखेकै छु, तर यिनी त्यो अब यिनलाई कसैले पनि गर्न नदिने अवस्थामा पुर्याउन आँटे, यिनको आयु लामो छैन। अब जसरी 5 वर्षको लागि यिनी चुनाव लडेर जितेर आए मेयर भएर, 5 वर्ष मेयर भइदिए भए राम्रै हुन्थ्यो।
हो।
जुन तरिकाले यिनले काम गरिराखेका थिए, काठमाडौँको चाहिँ नि नवनिर्माण भनौँ, सुगर सफाइ भनौँ, अथवा चाहिँ नि यो घुसपैठका मामलाहरूको कुराहरूमा भनौँ, वर्क इफिसियन्सीका कुराहरूमा भनौँ, आफ्नो पैसा खर्च गर्ने क्षमता विकासको कुराहरू भनौँ, जुन गर्न लागेका थिए त्यसलाई ज्यानगे पनि काम गर्न नदिएर रुवाएरै छोडेको चाहिँ कसले हो? त्यस्तो रुवाएरै छोड्ने, 24 घन्टा दुश्मनी गरेर रुवाएरै छोडेको मान्छेलाई चाहिँ नि जिती हराई यिनी जो ठाउँमा आइपुगे, उनले म गरेरै छाड्छु भनेर उनले चाहिँ नि त्यति बेला चाहिँ आफूसँग भएको क्षमता, आफ्ना सहयोगी, आफ्ना सल्लाहकारहरूले अब नचाहिँदो घेराभित्र हाल्न थालिसकेको। अब एउटा एउटा मन्त्रीका कुनै कतैवटा सल्लाहकार, अनि प्रधानमन्त्रीको कतैवटा सल्लाहकार, ऊ फेरि अर्कोले अर्को तरिकाले पेट दुख्या पनि राष्ट्रको ढुकुटी ठगेर खाएको थियो।
हो।
अब अहिले यो सल्लाहकार नियुक्ति गरेर खान थाल्यो यसले, त्यो राम्रो भएन नि। यो विकृतिभित्र र विसङ्गतिभित्र र दुरुपयोगभित्र मैले अघि त्यही भने त्यो अभिमन्युको चक्रव्यूहभित्र फसिसक्यो। उनी एक्लै अब उनले भइराखेको इस्टाब्लिस्ड मान्यताको विरुद्धमा जो उभिने आँट गरे, जसरी यिनले चाहिँ नि आफ्नो त्यो आँटिलो व्यवहार चलाए, त्यसको सुरुको फाइल खोल्या मात्रैको अवस्था छ, यसको परिणाम आइसकेका छैन। अब त्यो परिणाम आउन दिनबाट रोक्ने शक्तिहरू जे छ त्यो नेपालीको गरिबीको, गरिब मनको गरिबको, धनको गरिबको, बुद्धिको गरिबको मौकाको फाइदा उठाएर फेरि वरपर देशभित्र देश बाहिर जुन बकवास बोल्ने क्रम जो सुरु भएको छ, त्यसले यो देश सत्यानाशतिर जानेदेखि बाहेक अर्को विकल्प देखिँदैन। यही कुरा नहोस् भनेर विदेशीको चलखेल हुन्छ, विदेशीले यो उसको स्वार्थको निमित्त हाम्रो मुलुक बर्बाद गर्छ, राष्ट्रिय समस्या छ हामीसँग, त्यो राष्ट्रको समस्याको पहिले समाधान गरौँ, अनि त्यसपछि चुनावमा जाउँ भनेर राजाले भनेकै हो क्यारे।
हो।
अब त्यो राजाको त्यो भनाइलाई कसैले महत्त्व दिएन, अरू दुश्मनले त दिएन दिएन, आफ्ना भन्ने आफ्ना हुँ भन्नेले पनि दिएन। त्यसो भएको हुनाले यो बिग्रिने बेलामा यो सबै कुरा बिग्रेर एकताल धुलोमा नमिलिकन अर्को उपाय नभएको जस्तो यस्तो भएको छ। मलाई डर लागेको छ फेरि चाँडै नै, चाँडै नै म महत्त्व दिएर भन्दैछु, धेरै चाँडै नै तत्काल फेरि भत्ताभुङ्ग भयो भने आश्चर्य नमान्नु होला।
भनेपछि ठुलो आन्दोलन हुनसक्छ फेरि सरकार विरुद्ध नै।
के को आन्दोलन? आन्दोलन नेपालमा कहिले पनि भएको छैन, आन्दोलन जहिले पनि हुन्छ। यो त उचालिन हो। नेपालीले नेपालको लागि आन्दोलन गरेका छैन, विदेशीले विदेशको लागि उसको भरियाएर उसको दलाल भएर आन्दोलन गर्ने हो। यहाँ के को आन्दोलनको गफ? यो आन्दोलन हो, केही पनि होइन। तपाईँले बडो चलाखीपूर्वक मान्छेलाई दुरुपयोग गर्ने हो। किताब बोके स्कुलको बच्चा होस् अथवा चाहिँ सर्वसाधारण चाहिँ ऊ हो, तपाईँ आन्दोलन गर्ने भए आन्दोलनको विषय त देश विकासको लागि कति छ कति छ।
हो।
तपाईँको विद्यार्थीहरूले स्कुलमा पढ्न पाएको छैनन्, जनक शिक्षाले किताब कहिले पनि बेलामा पुऱ्याउँदैन, आन्दोलन त त्यसमा गर्नुपर्ने हो नि। सिँगै देश कृषि प्रधान देश, ठिक्क चाहिँ खेती गर्ने बेला मल कहिले पनि पाउँदैन, आन्दोलन त त्यसमा गर्नुपर्ने हो नि। तपाईँ पोजिटिभ काममा हुनुहुन्न के, सबै लुटेर खाने र यो गर्ने। त्यस कारण अब हिजो एउटाले खाइराखेको थियो, त्यसको विरुद्धमा अर्कोलाई उचालेर अर्कोले खाने हो। कसैले पनि नखाउँ भन्नलाई आन्दोलन कहिले हुने हो देशमा, या कसैलाई पनि खान दिन्न भनेर आन्दोलन कहिले हुने हो? त्यो आन्दोलनको पनि सस्तो सस्तो प्रयोग भयो, व्यक्तिगत र निजी। अब अहिले त उनले चिडाएका मान्छे यति धेरै छन् कि त्यो स्वतः नै आन्दोलनको लागि बिउ छरेर नै पर्दैन।
हो।
मैले अस्ति नै पनि त्यही भनेको छु, कर्मचारी सेक्टर होस्, युनियन सेक्टर होस्, विद्यार्थी होस्, प्राध्यापक होस्, विश्वविद्यालय होस्, कर्मचारी होस्, अदालत होस्, वकिल होस्, कुन चाहिँ सेक्टरलाई उसले अनि पोलिटिकल पार्टीहरू सबै होस्, त्यो त उस मलजल त उसैले गरिरहेछ नि।
हो।
त्यसैले त्यो आन्दोलन होइन, त्यो उसले खाइराखेको खोस्या हुनाले तेरीमा चोर मलाई चोर भनिस् भनेर एक चोरले अर्को चोरलाई भन्न जाने कुरा मात्रै हो।
हजुर। अब पछिल्लो समयमा एकजना युवाले आत्मदाह गरेको विषय पनि चर्चामा छ। केशरबहादुर विष्टज्यू, एकजना युवाले आत्मदाह गरेको विषयलाई पुराना राजनीतिक दलहरूले अन्यले राजनीतिक विषय र एउटा राजनीतिक हतियार बनाएका छन्, तपाईँले कसरी हेर्नु भएको छ यो विषयलाई?
त्यसको विषयमा यही त फसाद भयो। राजनीतिलाई बुझ्ने र राजनीतिलाई नेपालको राजनीतिको स्तर, चेतनाको स्तर र राजनीतिको स्तर रिफ्लेक्ट गर्छ क्या यसले। मलाई थाहा छैन त्यो मान्छेले किन आत्मदाह गरे हो, त्यो नगर
हो, त्रिपुरेश्वरको राजधानी विभागमा हो,
प्रहरीले दुर्व्यवहार गर्यो अथवा के हो, जरिवाना कुनै के भयो यताउति कुराहरू, यी विषयहरू त्यो चाहिँ नि त्यो अब अहिले मान्छेलाई बेकायदा गर्नलाई कुनै कारण चाहिएको छैन कि, यथेष्ट कारण छ मैले भनिहालेँ।
वाद विवाद हो।
किनभने तपाईँको चेतनाको स्तर र तपाईँको राजनीतिको स्तर जस्तो छ त्यसै हुने। यहाँ लासमाथि राजनीति गर्ने र लासमाथिको राजनीतिले राजनीतिक सफलता प्राप्त गर्ने तल्लो स्तरको राजनीति हुने देश भएको हुनाले राजनीतिमा जे पनि चल्छ भन्ने नाममा साह्रै स्तरहीनताको क्रियाकर्महरू जो हुने गर्छ। मरेको बिचरा त्यो जो जसको ज्यान गयो ती मुगुका भाइ रहेछन्, काम गरी खाइराखेको मान्छे जे रूपमा अहिले बाहिर भनिएको छ त्यति मात्रै कारण होला जस्तो मलाई लाग्दैन।
हो, गणेश नेपाली 25 वर्षीय।
तर जे भए पनि उनको जो जीवन जो दुःखपूर्ण जो अन्त्य भयो त्यो चाहिँ दुःखलाग्दो कुरा हो। त्यो उनको आत्माको चिर शान्तिको मेरो कामना पनि छ। तर त्यसैलाई राजनीति
यसले राज्यलाई कसरी बिम्बित गर्छ? जस्तो एकजना युवाले आत्मदाह गरे, अन्य युवाले पनि आत्मदाहको प्रयास गरे ठाउँ ठाउँमा, सर्लाहीमा, बुद्धनगरमा। यसले के बिम्बित गर्छ? यो एउटा घटनाले राज्यको चाहिँ प्रणालीलाई कसरी चाहिँ देखाउँछ?
नै त्यही त दुष्ट दुष्ट
केही समय अगाडि चितवनको रासोपाको महाधिवेशनमा गएर बालेन शाहले पनि राजा लिएर आउँछ भनेर हाम्रा राप्रपाका चाहिँ मतदाताले पनि बालेन शाहलाई भोट हाले भन्नुभयो। त रासोपाले आफ्नो चाहिँ प्रथम महाधिवेशनबाट के कुरा अगाडि बढायो भने गणतन्त्र चाहिँ संविधानको चाहिँ विरुद्धमा जो कोहीले बोल्छ उसलाई हामी 25 वर्ष जेल हाल्छौँ भन्ने विषय निकाल्यो। यसलाई कसरी हेर्नुहुन्छ? यो चाहिँ के हो?
यसलाई पदुवा गफ भन्छु क्या म, त्यो पदुवा गफ हो यो। के कसको ताकत छ 25 वर्ष जेल हाल्ने? त्यसो भए सबभन्दा पहिले मलाई हाल न जेल, म त राजा चाहिन्छ भनिराखेको मान्छे हो नि, मेरो भनाइ बुझ्नुभयो? त्यसै त्यस्तो उडन्ते गफ 25 वर्षको जेल सजाय भने के चिज हो थाहा छ यिनलाई? कसैले
तर गणतन्त्र र चाहिँ संविधानको विरोध गर्यो भने चाहिँ 25 वर्ष जेल हाल्ने कानुन ल्याउने कुरा आयो नि त।
त्यही त भन्छु, 25 वर्ष भने त लाइफ सेन्टेन्स भन्दा पनि 20 वर्षलाई लाइफ सेन्टेन्स भन्छ, 25 वर्ष भने त दुईटा लाइफको चाहिँ कुरा हो यो। मानव मात्रको नैसर्गिक अधिकारमा त्यो हिजो जतिसुकै क्रूर शासन होस् है, यस्तो नचाहिँदो चाहिँ त्यो कुन चाहिँ त्यो अल्लाह केटीकेटीले भन्ने कुरा हो कि यो, त्यस्तो भन्यो होला। म पनि सुने, मान्छेहरू रिसाएर चाहिँ यसो भनिराखे पनि सुने, मैले पनि किन रिसायो होला यो मान्छे, यो चाहिँ पृथ्वी लोकमा नहुने कुरा यी फुच्चाले गरेर हुन्छ र? यो फुच्चा भन्छु म, पृथ्वी लोकमा नहुने कुरा यी फुच्चाहरूले गरेर हुन्छ? त्यो भनिदिया हो, त्यो तर्साएको हो, गाली गरे हो, तँलाई यस्तो हुन्छ बुझिस्, म म्याउ आउँछ भनेर त्यो केटीकेटीलाई आमा बाउले भन्छ नि म्याउ आउँछ अहिले, म्याउ भने के हो भने त्यो म्याउ भने बिरालो पनि हो, म्याउ भने भूत पनि हो, म्याउ आयो भने के के भन्छ के हो, आमाले सुद सुद चाहिँ नि चाँडो नत्र चाहिँ म्याउले खान्छ भन्ने। अब यो त त्यो त त्यस्तो कुरा हो क्या यो 25 वर्षीय गफ भने यो नचाहिँदो कुरा हो। एक अर्को कुरा त मैले तपाईँलाई यो प्रश्नको जवाफ त त्यति बेलाकै अन्तर्वार्तामा दिइसकेँ कि कोही एउटा व्यक्तिले कसैले अब राजा ल्याउँछ भनेर यस्तो गफाडी कुरा नगर्नुहोस्, यो हुँदैन यो भनेर मैले भनेको थिएँ, मैले भनेको थिएँ।
भन्नुभएको थियो।
किनभने हाम्रो यहाँ ओलीजीको पालामा दरबार अगाडि आमसभा गरे, हेर ओली कस्तो चलाख छ बाफरे, दरबार अगाडि आमसभा गरेर अब यो राजा ल्याउने ओलीले हो बुझिस् भनेर त्यस्तो गफ गर्ने पनि यहाँ जति भने पनि थिए।
हो।
राणाकी छोरी नातागोता पनि पर्छ, शेरबहादुरले त मलाई त झन् उसले के फुपाजु भन्नुपर्छ भनेर ऊ त आफै ऊ त राजाको फुपाजु भएको मान्छे होइन, उसले देखि बाहेक अर्को कसले ल्याउँछ र? प्रजातन्त्रवादी पनि, बिपीको चेला पनि, अब साह्रो त उसले ल्याउने हो नि, बिस्तारै मिलाउँदैछ उसले, यसो भन्ने पनि यहाँ जति भने पनि थिए।
हो।
यो चाहिँ नि बालेनजीले राजा कसैले राजा ल्याएर राजा जनताले ल्याउने हो, जनताले ल्याउनु पर्छ। जनताले नल्याएको अवस्थामा कुनै एउटा मान्छेले अर्कोले हुन त अब मलाई त्यसको अथेन्टिसिटी के हो भनेर सोध्नुभयो भने मसँग जवाब छैन, तर त्यति बेला आन्दोलनको बेलामा सेनाले चाहिँ नि राजालाई ल अब चाहिँ नि के भन्छ त्यो चाहिँ नि माओवादीको चाहिँ नि पुष्पकमल दाहालले दरबार सफा गरेकै हो, कुनै के के गरेकै हो भनेर भाषण गरेर सुने मैले।
हो हो हो।
होला त्यसो हो भने त राजालाई बोलाएको,
ठुलो दुर्घटना हुन लागेको थियो, बल्ल बल्ल बच्यो भन्ने हुनुहुन्छ।
राजालाई चाहिँ नि बोलाएको रे। राजाले चाहिँ नेपालीको रगतमा होली खेलेर म राजा हुने मान्छे होइन, यसरी म राजा हुन्न भनेर राजाले नै रिजेक्ट गरे अरे, राजाले नै नमाने अरे भन्ने सुन्छु।
हो, त्यही कुरा आइराखेको छ।
तब जब राजा यस्तो चाहिँ नि महान, यस्तो चाहिँ नि यति यति ठुलो मन र यति राष्ट्रप्रतिको यस्तो कमिटमेन्ट भएको प्रधानमन्त्रीहरू हेर्नुहोस् त, पुलिस मारिदेऊ, आर्मी मारिदेऊ, उता लुटिदेऊ, ब्याङ्क लुटिदेऊ, यिनले गरेको कुकर्मको कुनै सीमा छ र? जिउँदै मान्छेलाई गाडा छाला टाँगा कुनै के यो माओवादी भने यी मान्छे हुन् र? चाहे जसले गरोस्, तपाईँ एउटा यो हिनियस क्राइम भन्छ नि, त्यस्तो गरेर आउने मान्छेहरू र यो आन्दोलन ताकत तपाईँको 18-19 जना मान्छे मरे, त्यो पनि 4 जना चाहिँ पुलिसकै गोली लाएर मर्या हो, यो सत्य कुरा मान्नुपर्छ। बाँकी मान्छे त पर्खाल हाम्फालेर भाग्दा, तारमा अड्केर भाग्दा, काँडे तारमा लतपतिएर भाग्दा, किचिएर थिचिएर मरेका हुन्। तपाईँ जति सयलाई अहिले शहीद घोषणा गर्नुहोस् न, कहाँ कोही कसैले कसैलाई मर्यादा गरेका छ र? राष्ट्रको शहीद त उही 4 जना छन्, राष्ट्रको शहीद त उही 4 जना छन्।
हो।
किनभने त्यो शहीद हुनलाई गर्ने र शहीद हुनलाई उसले त्याग्नुपर्ने र उसले भोग्नुपर्ने कुरा जे भोगेको छ त्यो स्केलको भोगाई तपाईँ हरेक मर्या मान्छेलाई शहीद घोषेर, बाटामा दुर्घटना भएर लड्या मान्छेलाई शहीद घोषणा गरिदिएर पैसा खुवाएन नि यहाँ। हर चिजलाई स्तरहीन स्खलनमा लैजानुभयो कि तपाईँले। अब त्योभन्दा पछि मधेस आन्दोलनमा कति सय मान्छे मरे, हरेक आन्दोलनमा कति सय मान्छे मरे, कोही कहीँ जिम्मेवार छ र?
हो।
राजाले त ल भइहाल्यो, मैले त 3 वर्षको निमित्त म गरिदिन्छु भनेर मैले भने हुँ। अब तपाईँहरूलाई चित्त बुझेन, यो जनताको नाश हो, तपाईँहरूको नाश हो, मैले फिर्ता गरेँ है, मलाई चाहिँ बस्ने बास दिनुहोस्, म हिँडेँ भनेर हाँसी हाँसी हिँडे मान्छे हो नि त। त्यसैले यो कुनै दाँजिने र तर्क गर्ने विषय नै होइन, त्यसको दाँजो नै छैन क्या। यही त समस्या छ। तपाईँ रात दिन 24 घन्टा नचाहिँदो अनुचित फाइदामा, घुसपेटमा, लेनदेनमा, खानपिनमा, मह काटेर हात चाट्नेमा, अनेक थोकमा हुनुहुन्छ। अब मसँग भएपछि तपाईँले त्यो पाउनुहुन्न। अब हुन त हो, केशरबहादुर ठिकै मान्छे हो, तर अबले तपाईँको र मेरो सम्बन्ध अन्तिम हुन दिँदैन नि। यो राजासँगको कुरा त्यही हो। यो जुन मनपरी जो भएको छ, अब अहिले आएर चाहिँ के भयो भने ओहो, यो मनपरीले पनि आखिर सजाय त भोग्नुपर्ने रहेछ है। बालेनले जुन दिन खोजेको जुन मेसेज हो नि, हो त्यो ब्युटिफुल। बेइमानी गरेको खाएको खाइ हुन्छ, लागो लाई हुन्छ, लुट्या लुटे हुन्छ, गर्या गरे हुन्छ, यो के को कुरा छ र भनेर जुन चलेको थियो नि त्यो होइन रहेछ है।
हो।
त्यो दसौँ वर्ष बिसौँ वर्ष पछाडि पनि छ नि उल्टी हुँदो रहेछ भन्ने कुरा जो देखाउँदै आयो नि, त्यो ताकत देखायो नि, यो नेपाली जनताले खोजेको त्यही हो नि भनेको थियो नि त मान्छेले। एउटा जङ्गबहादुर चाहियो, एउटा यो चाहियो, रात दिन मान्छेले भनेकै कुरा हो।
हो।
उसले त्यो सो त्यो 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 उसले सो गर्न सुरु गरे पनि हो। अहिले आएर बिचमा चाहिँ दुई चारवटा कर्म चाहिँ नि नगर्नुपर्ने काम, यस्तो यस्तो चाहिँ नि हुन नहुने काम। अब यो
त्यो दुई चारवटा कर्म चाहिँ के के हो त बालेन शाहको?
रिप्रेजेन्टेटिभ तपाईँ कस्तो, यो एउटा त्यो चारपासे कुरा हो कि यो मलाई यो बुझाउन मैले सकिरहेको छैन। अमेरिकाको राष्ट्रपतिको यति भोट, यति यति करोड भोट, उति करोड भोट भन्छ नि, त्यो त्यति करोड मान्छेले भोट हाल्ने होइन नि बाबा। उसको त रिप्रेजेन्टेटिभ सिस्टमले हुने कुरा हो। संसदमा बहुमत भयो भने 2/3 भयो भने यसो, बहुमत भयो भने यसो, अनि मिलिजुली भयो भने यसो, अनि केही भएन भने एक्लो नेतृत्वमा पनि भयो भने यसो भन्ने जुन प्रावधानहरू छ नि संविधानमा, त्यो संसारको प्रचलित मूल्य मान्यता मध्येको चिज हो है। अब त्यसमा तपाईँलाई चित्त बुझेन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र तपाईँले भने जस्तो
गैरदलीय राष्ट्रिय सभा, विशेषज्ञ लैजाने,
गैरदलीय राष्ट्रिय सभा, अनि त्यस पछाडि निर्वाचनको मान्छेलाई यो नगर्ने भनेपछि यो कम्प्लिट यो संविधान फ्याँकेर तपाईँले अर्को प्रणालीमा जानुको निमित्त प्रस्ताव गर्दै हुनुहुन्छ।
प्रदेश खारेजी।
फेरि यो सुधार सुझावको गफ किन गरिरहे? यो गफको केही अर्थ छैन क्या, तपाईँ अल्मलाउने बाटो मात्रै हो। होइन, यो संविधानमा अहिलेसम्मको अनुभवले यसो हो उसो हो भन्न खोज्या हो भने तपाईँ त्यही अनुसारको कुरामा जानु पर्यो। त्यो यसलाई के के बुँदामा चाहिँ संशोधन गर्नु पर्यो त ल भनेर छलफल गर्ने कुरा हो। जब तपाईँ माग्दै हुनुहुन्छ कार्यकारी प्रधानमन्त्री, ऊ तपाईँले भने जस्तो अब प्रदेशको खारेजी, तपाईँ स्थानीय तह गैरदलीय हुने भने प्रदेश खारेज गरे हो नि।
हो। हो।
भनेपछि यो संविधान भने के, संविधानको प्रस्तावनामा के लेखाएको छ भने गणतान्त्रिक धर्मनिरपेक्ष सङ्घीय शासन प्रणाली हो यो, शासन प्रणाली हो यो, यो शासनको यो प्रणाली जो छ त्यो हो यो। अब त्यसमा तपाईँ यो परिवर्तन गर्न जो खोज्दै हुनुहुन्छ भने यो प्रणाली भत्काउन खोज्या हो भने तपाईँले अर्को संविधान संशोधनको ड्राफ्ट सुरु गर्नुहोस्। होइन भनेदेखि यही संविधानलाई सुधार गर्न खोज्या हो भने तपाईँ यसलाई खारेज गर्नुहोस्, 47मा टेकेर काम गर्नुहोस्। अब यही संविधानमा राजा ल्याउनुपर्छ भन्ने हो भने 47को संविधान छँदै छैन, त्यसमा टेकेर काम गर्न थाले त भइगयो नि। जब यो संविधानको अरू बहुदलीय व्यवस्थामा झमेला छैन,
तर उहाँहरू पनि गणतन्त्रलाई बढी संस्थागत गर्ने, गणतन्त्रलाई अझ बलियो बनाउने भन्दै हुनुहुन्छ त प्रथम महाधिवेशनबाट।
त्यो भने राजा नराख्ने भने न हो, अरू केही कुरा पनि होइन, त्यो भने राजा नराख्ने भने न हो। किनभने बहुदलीय व्यवस्था 47ले पनि नाइ भनेको छैन, प्रतिनिधिमूलक व्यवस्था 47ले नाइ भनेको छैन, केही कुरामा पनि नाइ भनेको छैन। खालि गणतन्त्र र राज संस्था, गणतन्त्र भने चाहिँ राजा नराख्ने भने हो। जुन अहिले हिन्दुस्तानका धेरै जोगीहरू पनि भन्दैछन् नि, नेपालमा हिन्दू राष्ट्र बनाएंगे नेपालको, त्यसको बाउले बनाएर बन्ने हो र यो। हेर्नुहोस् त, त्यो त्यसो भने मतलब के हो भने राजा नै चाहिए, उनलाई राजा चाहिँदैन। अर्कोले भन्छ होइन राजा त एकदम विश्व हिन्दू सम्राट हो, उसकै झगडा छ, हामी त्यस्तो झगडाको यहाँ एजेन्ट बन्ने हो। हामीले गर्नु खोजेको के, नेपालले नेपालीले गर्नु खोजेको के? हेर्नुहोस्, तितो भने पनि जे भने पनि हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपाल भले हामी कहिले पनि कसैको दास भएनौँ, कसैको साम्राज्यमा बसेनौँ, त्यो हाम्रो बहादुरीको हाम्रो इतिहासको त्यो स्वर्ण अक्षरले लेखिएको पाना आफ्नो ठाउँमा छँदैछ है। तर व्यावहारिक हिसाबले भन्ने हो भने हामी आर्थिक हिसाबले पनि हामी परतान्त्रिक, आर्थिक हिसाबले परतान्त्रिक, उत्पादनको हिसाबले परतान्त्रिक, आत्मनिर्भरताको हिसाबले परतान्त्रिक, सांस्कृतिक मूल्य मान्यताको हिसाबले परतान्त्रिक। एउटै मात्रै नेपालीको आफ्नो थियो, एउटै मात्रै नेपालीको आफ्नो थियो, त्यो नेपालको राजनीति नेपालीले गर्थ्यो, मन्त्री बनाउँथ्यो, बिगार्थ्यो, यो हटाउँथ्यो, राख्थ्यो, चाहे अब त्यसका अवगुणहरू पनि आफ्नो ठाउँमा छ, त्यो नेपालीले गर्थ्यो। राजा भएको बेला राजाले गर्थे, अरूले भएको बेला अरूले गर्थे। त्यो पनि नाम निशान मेटेर अब हाम्रो हातमा रहेन भने नेपालमा रहे चाहिँ के?
अब विश्वज्यू, राजा ज्ञानेन्द्र शाहको जन्मदिनमा नारीको कुरा र चाहिँ निर्मल निवासका कुराहरू भए। निर्मल निवासमा शुभेच्छुकहरू राजा ज्ञानेन्द्र शाहको जन्मदिन मनाउन उहाँलाई शुभकामना दिन गए, तर यसपालि राजा ज्ञानेन्द्र शाहले अन्य चाहिँ सर्वसाधारणसँग चाहिँ जन्मोत्सव मनाउनु भएन, परिवारसँग मात्रै मनाउनु भयो। यसको कारण र यसलाई कसरी लिनुहुन्छ यहाँले?
खोइ अब त्यो त निजी कुरा हो है, उहाँको निजी कुरा हो।
तैपनि यसको अर्थ केही हुन्छ कि?
उहाँले यो कुरा यो वर्ष मात्रै होइन, यसभन्दा अगाडि पनि गरिबक्साया हो। कहिले बिरामी परेको बेला, कहिले देशलाई चाहिँ भैँचालो गएर चाहिँ दुःख परेको बेलामा, ठुल्ठुलो प्राकृतिक प्रकोप भएको बेलामा, अब यस्तो बेलामा चाहिँ उत्सव मनाएर झिलिमिली गर्नुपर्ने केही कुरा छैन भन्ने एउटा जो संवेदनशील भएर गरिबक्सा हो, त्यो चाहिँ नि नेपालीले आफूले मनाउने हाम्रो राजाको जन्मदिनलाई महत्त्व दिने कुरा त हामी जस्तो राष्ट्रिय शक्ति नेपालले हाम्रा देशभरि जतिवटा इकाइ छ जहाँ हामी सक्षम छौँ त्यो ठाउँमा चाहिँ नि जिल्ला जिल्लामै मनाऊ है भनेर हामीले मनायौँ। अब कोही कसैले के तरिकाले मनाउनु भयो होला, कसैले के तरिकाले मनाउनु, त्यो मान्छेले आफ्नो खुसीले मनाउने कुरा, यसमा जबरजस्ती र बाध्यता त केही छैन नि। त्यसो हो। यसलाई मैले त्यस्तो ठुलो अहिले फेरि अब भर्खर भर्खर सरकारको यत्रो चाहिँ ऊ भएको बेला अब राजा यति यति जनप्रिय लोकप्रिय भइबक्सिन्छ कि अब एउटा आफ्नो एउटा देशको एउटा जिल्लाबाट घर फर्केर आउँदाखेरि 4 लाख 5 लाख मान्छे एयरपोर्टमा स्वागत गर्न आउने अवस्था भइसक्यो राजालाई। पोखराबाट काठमाडौँ आउँदा त्यस्तै भयो, झापाबाट काठमाडौँ आउँदा त्यस्तै भयो भने अब जन्मदिनको नाममा यो गरेर फेरि यो उथल पुथल के के हो के के हो गर्न लाग्यो भनेर त्यो एउटा शान्त जीवनमा शान्त तरिकाले मुलुकको हित सोच्ने मान्छेले यो चाहिँ स्वार्थ गरेर कुनै मान्छे भाँड्न भड्काउन लायो भन्ने पनि केलाई पारिरहनु भनेर त्यस्तो गरिबक्सा हो कि भन्छु है मलाई त थाहा छैन। अब हामीले जहाँसम्म आफ्नो सदिच्छा, सद्भाव, शुभेच्छा, शुभकामना व्यक्त गर्ने कुरा छ, त्यो अब आफ्नो तपाईँले मलाई मेरो जन्मदिन थाहा पाउनुभयो भने दाइ मेरो शुभकामना है भन्नुहुन्छ नि, त्यस्तै त हो नि।
हो।
त्यस्तो
अब यो पुराना पार्टीभित्र पुराना नेतृत्वभित्रको छटपटीमा जाउँ। प्रचण्ड छटपट गर्दै हुनुहुन्छ, प्रचण्डलाई के को छटपटी हो? उहाँ के भन्दै हुनुहुन्छ भने मलाई बारबारा पनि थाहा थियो, मलाई चाहिँ यो टिओबी भन्ने कुरा पनि थाहा थियो, प्रचण्डको दुबईमा पैसा छ भन्छन्, पैसा भएको भए के विषयमा उसले मलाई पहिल्यै थुन्थे नि, किन बालेन शाहसम्म आउनु पर्थ्यो र भन्दै हुनुहुन्छ। प्रचण्डको यो छटपटी चाहिँ के हो?
त्यो तपाईँले भनिसक्नुभयो नि, जवाब तपाईँले भनिसक्नुभयो नि। मलाई यो पनि थाहा थियो, त्यो पनि थाहा थियो, केपीले थुनिहाल्थ्यो, केपीले नथुने किनभने केपीको पनि थियो, उसको कुरा मलाई थाहा छ, मेरो कुरा उसलाई थाहा छ। उसको कुरा थाहा मात्रै भएको, बालेनको कुरा थाहा नभएको त अहिले मात्रै हो। बालेनको कुरा के थाहा छ? कहाँबाट आएको, के हो, कसो हो, कालो लुगा लाउँछ, हिँड्छ, के गर्छ, बोल्दैन, ल्यान्ट्याङ म्यान्ट्याङ मात्रै थाहा छ, अरू कुरो थाहा छैन। यिनको त सबै रौँ रौँ सबै थाहा छ नि। उसलाई यसले चोर्या कहाँ राखेको छ, उसले चोर्या कहाँ राखेको छ, दुइटैलाई थाहा छ। किन समात्ने, कसरी समात्ने? म भए समात्छु। मेरो भने बुझ्नुभयो? त्यो तपाईँको प्रश्नमा आफैले जवाब दिइसक्नु। त्यो उनीहरूलाई थाहा।
यो प्रचण्डको छटपटी चाहिँ के हो त? त्यसो भए उहाँ किन छटपट गर्दै हुनुहुन्छ? घरिको आन्दोलन गर्ने चेतावनी दिनुहुन्छ, आन्दोलन गर्ने चेतावनी पनि दिनुहुन्छ फेरि घरिघरि उहाँ।
तब त अहिले अब यो अब यस्तोलाई चाहिँ नि हाम्रो यहाँ हाम्रो उपत्यकामा चाहिँ माका फुइँ भन्छ क्या, माका फुइँ, बाँदरी फुइँ। बाँदरले चाहिँ एकदम फुइँ गर्छ नि होइन, त्यो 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 लाए जता भन्छ नि, अब नेवारीमा काउवा भन्ने चलन छ, यस्तोलाई माका फुइँ भन्छ। यो उसको माका फुइँ अब न उसले गरेर गरिन्छ, न उसको उमेरले गरिन्छ, न उसको संस्थाले गरिन्छ, न उसँग त्यो जसले त्यो त झन्डै झन्डै त्यो त 18, 19, 20 हजार मान्छे मारेर लाखौँ लाख मान्छेको घरबान विहीन बनाएर तपाईँको 100भन्दा बढ्ता ब्याङ्क लुटेर आजसम्म कारवाही नभएर खाएर हिँडेको छ। त्यो मान्छेले अब यो गफ दिने भने इतिहासमा यो एउटा कालो कालो इतिहास नेपालको राजनीतिमा। तर ऐतिहासिक हिसाबले हेर्नुहुन्छ भने नेपालको दुर्भाग्य नै यसैमा छ, कोही पनि यसमा अछुतो छैन क्या।
माओवादीले गरेको हरकत 10 वर्षसम्म।
माओवादीको मात्रै होइन, इभन काङ्ग्रेस कसरी आयो शासन प्रणालीमा भन्दा ज्यान मारेरै आयो, चौकी ध्वस्त पारेरै आयो, सशस्त्र क्रान्ति गरेरै आयो, हतियार चलाएरै आयो, हवाईजहाज लुटेरै आयो, मान्छे मारेरै आयो नि। एमाले कसरी आयो शासनमा? मान्छे मारेरै आयो, धर्मप्रसाद अन्तिम समयमा धर्मप्रसाद ढकाललाई काटेरै आयो, भात खान मान्छेलाई टाउको फोरेरै आयो, ज्यान मारेरै आयो नि है, चौकी लुटेर आयो। माओवादी कसरी आयो? उसले धेरै लुट्यो, धेरै खायो, धेरै धेरै मान्छे मार्यो, फरक यति मात्रै हो। र जति राजनीतिक पार्टीको चाहिँ नि यो शासन गरे पार्टीको इतिहास छ, त्यो सबै इतिहास त रगत मिसिएको छ नि।
हो।
त्यही भएर त्यति बेला पञ्चायतमा पनि दोष लागेको छ। पञ्चायतको पाला पनि त मान्छेहरू मरे, यी मध्ये कहाँ कम हुन् र मान्छे ज्यानमारै हुन् भनेर भन्ने चाहिँ जोक गरेको छ। त्यो नेपालको राजनीति रक्तरञ्जित राजनीति नै छ, भद्र राजनीति छैन। अनि यो रक्तरञ्जित राजनीति षड्यन्त्र, धोका र स्वदेशी र विदेशी खेलखालको कारणले छ। त्यसो भएको हुनाले हामी जहिले पनि पीडित हुनुपर्ने कारण, हामी दुखी हुनुपर्ने कारण, अनि देश सबैभन्दा गरिब छ, देश सबैभन्दा पछि परेको छ, देश सबैभन्दा कमजोर छ।
अनि काङ्ग्रेसका चाहिँ पूर्व सभापतिको यो भागदौड, कहिले उहाँ चाहिँ हङकङको गल्लीमा देखा पर्नुहुन्छ, कहिले लिफ्ट चढ्दै गरेको देखिनुहुन्छ।
हाम्रो सैनिक,
उहाँको श्रीमतीमाथि विभिन्न मुद्दा छन्, भएन भनेर छोरालाई पनि सम्पत्ति शुद्धिकरण विभागले आऊ तिमी बयान दिन, अनुसन्धानको लागि आऊ भन्दैछ। उहाँहरू गुमनाम हुनुहुन्छ। पूर्व प्रधानमन्त्री 5 पटकसम्म प्रधानमन्त्री भएको व्यक्ति आज देश छोडेर भागिरहेका छ, देशमा दुई पाइला ल्याउन उसलाई गाह्रो छ। यसलाई कसरी लिनुहुन्छ यहाँले? यो चाहिँ के हो?
मलाई नसोध्नुहोस् यो कुरा, यो त उनकै काङ्ग्रेस जनले भन्नुपर्ने कुरा हो। त्यो काङ्ग्रेस जन के नाक देखाएर दुनियाँको अगाडि हिँडेको छ त्यो काङ्ग्रेस जनलाई थाहा छैन। अब मलाई के सोध्छ, मसँग लिनु।
होइन, यो चाहिँ के हो, एउटा देशको प्रधानमन्त्री भएको व्यक्ति आज दुई पाइला यो देशमा ल्याउन गाह्रो भएर भाग्ने स्थिति।
त्यही त म भन्छु, देशको राजनीतिको स्तरहीनताको, स्तर स्खलनको, नालायकीपनको हद भएको देश हो नि त यो। त्यो एउटा मात्रै उदाहरण होइन भने हरेक त्यो मौकामा चाहिँ नि यो जुन जो देखिएको छ त्यो राष्ट्रिय उदाहरण हो यो। को चाहिँ कसको बारेमा अहिले तपाईँलाई हेर्दाखेरि यो चाहिँ यो त विदेशमा रमाइलो गरिराखेको देखिरहेछ, यहीँभित्रै चाहिँ नि मनपरी गरेका एकपछि अर्को अनेक त्यो देख्नु भएन कति त्यो यिनकै यस्तै स्वभावको कारणले त कतिवटा उप प्रधानमन्त्री यहाँ गनेर साध्य छैन जेल गएका।
हो,
त्यसैले त्यो उनकै काङ्ग्रेस जनलाई सोधौँ,
भुटानी शरणार्थी बनाएर चाहिँ गृहमन्त्री बालकृष्ण खाँडे जेल जाने बाटोमा छन्।
आफ्नो देशको नागरिक बेचेर, आफ्नो देशको नागरिक बेचेर खाने, बेच्ने कुरा अरू केही बाँकी छैन। उद्योग बेची गए, जमिन बाँझो छ, आफ्नो उत्पादन के पनि छैन। स्वाभिमानी राष्ट्र हुनलाई त उनीहरूले चाहिँ यो के फुर्ती गर्छन् यिनीहरू चाहिँ, एक बार चामल रोक्यो भने हाहाकार हुने देशमा यस्तो फुर्ती गर्छ भन्छ नि, त्यति स्वाभिमान त बनाउनुहोस् कमसेकम। त्यो चाहिँ काम राजा महेन्द्रले गरेको काम हो। हामी एउटा हैसियतमा आइपुगिसकेका हो। यिनलाई बेच्थ्यौँ हामी। हिन्दुस्तानको भोकमरी टारेको देश हो भाइ हामी, के कुरा गर्नुहुन्छ तपाईँ? नर्थ कोरियाको भोकमरी टारेको देश हो हामी। नेपालको उत्पादनले नेपालीले खाएर धर्म भकारी बनाएर धान चामल निर्यात कम्पनी बनाएर आफ्नो देशको जनतालाई खुवाएर यिनको भोकमरी समेत टालेको देश हो। आज हामी त्यही भन्नुपर्दा त्यो इतिहासको गफ यस्तो अब नयाँ ठेटाठेटीलाई त के भन्छ होला यो मान्छे भने जस्तो लाग्ने अवस्था हो नि। अस्तिको कुरा, धेरै लामो समयको अगाडि कुरा होइन नि। आफ्नो यातायात भएपछि आफूलाई गाडी चाहियो। यत्रो हामी मोटरसाइकल प्रयोग गर्छौँ होइन, लाखौँ लाख अझ कति भइसक्यो होला। देशमै यत्रो मोटरसाइकलको बिजनेस रहेछ भने मोटरसाइकल कारखाना कसले खोलिदिनु पर्ने यहाँ? तपाईँ त्यो मोटरसाइकल झिकाएर कमिसन खानेमा मात्रै हुनुहुन्छ के, मोटरसाइकल बनाउनेमा हुनुहुन्न नि। देशलाई चाहिएको चाहिँ त्यो रहेछ, तर त्यो बनाउनेमा हुनुहुन्न। देशलाई चाहिएको मल रहेछ, त्यो मल बनाउनेमा हुनुहुन्न। देशलाई चाहिएको कुरा चिनी कारखाना रहेछ, भएको डुबाइदिनु भयो, जुत्ता रहेछ, मिलिट्रीले जुत्ता लाउनु पर्ने रहेछ, अनि विदेशीसँग लिएपछि त कमिसन खान पाइने भयो। यहाँको कारखानामा बनेको जुत्ता त मिलेन। अहिले गोल्ड स्टार पनि दुनियाँको लागि चाहिँ नि वाह क्या मजाको जुत्ता भन्ने भयो भने, छाला जुत्ता कारखानाको जुत्ता पनि इन्टरनेसनल स्ट्यान्डर्डको छ भन्ने भयो भनेदेखि त्यो लाउनलाई इज्जत हुन्थ्यो। नभने बुझ्नु भएन। त्यसो भएको हुनाले यो राष्ट्रप्रतिको गद्दारी र राष्ट्रप्रतिको बेइमानीको पराकाष्ठा भएको नेतृत्व र दलहरूले, कुनै पनि जिम्मेवार दलले ए यस्तोमा त दलीयकरण गर्नु हुँदैन, स्कुलमा दलीयकरण गर्नु हुँदैन, विश्वविद्यालय दलीयकरण गर्नु हुँदैन, अस्पताल दलीयकरण गर्नु हुँदैन, न्यायालय दलीयकरण गर्नु हुँदैन।
बुझेँ।
किनभने यो शक्ति सन्तुलनको तपाईँ जे व्यवस्थामा यत्रो 7 सालदेखि अहिलेसम्म यतिका वर्ष यो काम गरिरहनु भएको छ, त्यसप्रति इमान्दारी भएन है भन्ने कुराको यति भइदिएको भए यी प्रधानमन्त्रीहरूले यस्तो काम अस्ति देख्नु भएन ओलीले भयभरको सुरक्षा निकाय जति सबै उसको पोल्टामा त्यस्तो ल्यायो उसले प्रधानमन्त्रीको अन्तर्गत, इन्टेलिजेन्स पनि उसको अन्तर्गत, किनभने इन्टेलिजेन्सलाई अराए अनुसारको उसले भने अनुसारको काम भएन, यो त हुन्न प्रधानमन्त्रीज्यू भन्ने भयो।
हो। हो।
अब मेरै कार्यकर्तालाई भर्ना गरेपछि त अनि मैले जे भन्छु त्यो गर्ने भयो नि। अख्तियारमा भन्नुहोस्, इन्टेलिजेन्समा भन्नुहोस्, पुलिसमा भन्नुहोस्, सशस्त्रमा भन्नुहोस्, पुलिस करप्ट हुनसक्छ बोर्डरको मामलामा भनेर सशस्त्रको परिकल्पना गरेको त्यो सशस्त्र हुँदाहुँदा स्कुलमा समेत सशस्त्रले चलाएको स्कुलमा समेत स्कुलको रकम पनि दसौँ करोड भ्रष्टाचार हुने देश भइसकेछ। हामीले त्यहाँभन्दा बढ्दा अब के कल्पना गर्न सक्नुहुन्छ तपाईँ?
सिद्धिसक्यो नि।
हजुर। अब प्रधानमन्त्री बालेन शाहलाई चाहिँ के भन्नुहुन्छ केशवराज विष्टज्यू, अहिलेसम्मको अवस्थामा उहाँले गर्नुपर्ने कुराहरू?
त्यसले अब यो मान्छे अब यदि सुधारेन भने, बाटो तत्काल सुधारेन भने, राष्ट्रवादीहरूको साथ सहयोग लिएर आँट भरेन भने, जस प्रकारको मान्छेहरूबाट साथ सहयोग भएर निर्देशित भइराखेको छ त्यो आधारबाट हो भने यो मान्छे अब चाँडै नै यसको इतिश्री भएको हेर्नुपर्ने हामीलाई परिस्थिति आउँछ। मेरो शुभकामना छ र सुझाव छ, आजै अहिलेदेखि सुधारिनुहोस्, नत्र तपाईँ सिद्धिनुहुन्छ। मेरो सुझाव यही हो।
भनेपछि उहाँ खतराको चाहिँ ठाउँमा हुनुहुन्छ।
अत्यन्त अत्यन्त खतरा, आजै गर्नुहोस् नत्र तपाईँ सिद्धिनुहुन्छ, मैले भने नि।
अब दलाई लामाको जो जन्मोत्सव स्वयम्भूमा मनाइयो, विभिन्न देशका विशिष्ट व्यक्तिहरू थिए, दलाई लामाको चाहिँ भवन हेटौँडामा बनाइन्छ भन्ने कुरा चाहिँ के हो यो?
होइन, अब तपाईँ भयभरको जति विषय छन् नेपालमा सबै विषयको समाधान र कुरो एउटा अन्तर्वार्तामा सबै लिन थालेपछि त्यो त बर्बाद भयो नि। अब अर्को पटक गर्नुला नि, यो
यसलाई कसरी लिने, छोटोमा भनिदिनुहोस् न।
कसरी लिने? देशले गर्न नहुने काम गरे। एक चिन नीति मान्नुहुन्छ तपाईँ भने गर्न नहुने काम नगर्नुहोस्। उयो नीतिमाथि गद्दारी, नीतिमाथि बेइमानी, नीतिमा तपाईँलाई विश्वासै छैन मेरो, किनभने तपाईँ विश्वासयोग्य मान्छे नै होइन। मेरो भनाइ बुझ्नुभयो नि? होइन भने राष्ट्रको नीति फेर्नुहोस्, यो संविधान फेर्नुहोस्। तपाईँले यस्तो त्यस्तो के जे यो हली गोठालो हो र यो जे जे मन लाग्यो त्यो गरी हिँड्नलाई त्यो गर्नु पाइँदैन।
हस्, समय र संवादलाई धन्यवाद।
हस्, धन्यवाद।